लक्ष्मीनाथसमारम्भां नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्सनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दचरणं श्रीदेवनारायणात् स्वाचार्य सुगृहीतसूत्रवसनं त्रैदण्ड्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरण ध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। पुण्यां भोजविकासाय पापध्वान्तक्षयाय च श्रीमान् आविर्भूत भूमौ रामानुज दिवाकर। न चेत्रामानुजेते सा चतुरा चतुरक्षरी कामवस्थां प्रपद्यन्ते जन्तवो हन्तमादृशाः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपति परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानमधिकातिशय ज्ञानबलेश्वरीका महान सागर हे बक्सीका श्री गोदारङ्गनाथ भगवानका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै भगवानको हृदयमा विराजमान भागवत धर्मलाई, श्री वैष्णव धर्मलाई, श्री सम्प्रदायलाई, वैदिक धर्मलाई, सनातन धर्मलाई प्रचार प्रसार गर्ने समस्त आलवारहरू, हाम्रा परम पूज्य पूर्वाचार्यहरू, हामी सबै श्री वैष्णवका नियन्ता, सर्वरक्षक, मोक्ष प्रदाता गुरु श्रीभाष्यकार रामानुज स्वामीको दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आचार्यवृन्दमा, भागवत वृन्दमा यथायोग्य साष्टाङ्ग गरिएन। हामी एक दुई दिनदेखि रामानुज दर्शन सेवा समूहको सेवा समूहद्वारा हामी सबैलाई एउटै सूत्रमा बाँध्ने यो समूहको मुख्य लक्ष्य सबै भागवतको सन्धिमा, सबै भागवतको हृदय पटलमा यो सेवा समूहले केही न केही सेवा टक्राइरहेको छ। सबैलाई थाहा छ रामानुज दर्शन सेवा समूहको कार्य भनेकै मुख्य भागवतहरूले आचार्यहरूबाट प्राप्ति भएका ज्ञान सबैले जानिबक्सोस्, सबैलाई ज्ञान प्राप्ति होस्। भगवानको, आचार्यको हो, आलवारहरूको हो। बेला बेलामा हामी त्यस्ता परिचर्चा, चर्चा परिचर्चा गर्छौँ। हामीले चैत्र 1 गतिदेखि 24-25 गतिसम्म हामीले जुन श्रवण गर्यौँ प्रपत्ति शरणागतिको महिमा, बाग्लुङमा कुडुले फेदी भन्छन्, त्यहाँ भगवान होइबक्सिन्छ, साह्रै राम्रो भगवान होइबक्सिन्छ। मुक्तिनाथ श्रीनिवास भगवान विराजमान होइबक्सिन्छ। ब्राह्मणी स्वामीजी हटकोसुरी होइबक्सिन्छ। राम्रो मन्दिर।
जुन मन्दिरलाई श्रीराम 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 लेखिएको पत्थरद्वारा सजावट गरिएको छ। कहिलेकाहीँ दर्शन गर्न जानु। महान पुरुषको आचार्यको मङ्गला शासन गरेको दिव्य क्षेत्र हो। श्री मुक्तिनाथ रामानुज जीयर स्वामीजी, मुक्तिनारायण रामानुज यतिराज जीयर स्वामीजी त्यहाँ विराजमान भएको छ। उहाँको सङ्कल्पद्वारा अहिले वर्तमान स्वामीजीको उत्तराधिकारी अहिलेका मठाधीश ऋषि प्रपन्नाचार्य स्वामीजीबाट वेदान्त देशिक स्वामीजीले लेखिबक्सेको शरणागति महिमा भन्ने ग्रन्थबाट हामीले धेरै सुन्यौँ, दासले पनि सुन्यौँ। दासले उहाँले भनेका वाक्यहरूलाई हृदयमा राखेर भगवानको प्रपत्ति प्राय सबैले गर्नुहुन्छ। सबैलाई थाहा छ भगवानको प्रपत्ति नगरिकन, शरणागति नगरिकन कुनै प्रकारको चेतनको पनि उद्धार छैन। ब्रह्माजी पनि शरणागति नभइकन उद्धार हुनुहुन्न भने हामी जस्ता पामर चेतनको त कुरै छैन। कुनै न कुनै जन्ममा कुनै न कुनै रीतिले आचार्यद्वारा भगवानको हुनै पर्छ, बल्ल त्यो चेतन मोक्ष हुन्छ। भगवानको पनि नीति नै यस्तो हो। त्यसमा पनि लक्ष्मी पुरस्कार त आवश्यक पर्छ, भगवानले भनेको छ। मत प्राप्ति प्रतिजन्तुना पाँच रात रागमा भगवानले आफूले आदेश दिएको हुन्छ। हे नारदजी, मलाई यदि प्राप्ति गर्न कुनै चेतन चाहन्छ भने लक्ष्मीको पुरस्कार प्राप्ति गर्नुपर्छ। त्यो लक्ष्मीको पुरस्कार त सधैँ पाइँदैन त भन्दा लक्ष्मीकै गुणले, लक्ष्मीकै स्वभावले परिपूर्ण भइबक्सेका ती आमामा हुने जति गुण छन्, मातामा हुने जति गुण छन्, ती गुणले परिपूर्ण भइबक्सेका आचार्यको माध्यमद्वारा भगवानको शरणागति स्वीकार गर्नु। भगवानले पनि त्यसै भनेको छ। यसरी आउने चेतनलाई म कदापि कुनै पनि हालतमा म उसलाई त्याग्दिनँ। शरणागतिको स्वरूप त हामीले श्रवण गऱ्यौँ। अलिकति पनि उपायन्तर, अलिकति पनि देवतान्तर, थोरै मात्रामा पनि अरू फलको लागि, जसलाई प्रयोजनान्तर भनिन्छ, यसमा प्रवेश गर्नुहुन्न। थोरै मात्रामा पनि हामीले सुनिरहेका छौँ, छुराको धार बराबर प्रपत्ति मार्ग भनेको शरणागति मार्ग भनेको। सुनेपछि त्यसलाई परिपालना गर्नु पर्यो, ज्ञानी बनिन्छ। यस्ता यस्ता महान आचार्यहरूले लेखिबक्सेको ग्रन्थको श्रवण गर्ने। हामीलाई कति रामानुज दर्शन सेवाको माध्यमबाट हामीले यस्ता शब्दहरू सुनिरहेका छौँ आचार्यहरूबाट। अब हामीले जानेका शब्दहरू के त भन्दा माताकै गुणले युक्त भएका आचार्य को त भन्दा साक्षात् रामानुज स्वामीजी नै हो बक्सन्छ। शरणागतिको स्वरूप, भगवानको स्वरूप, लक्ष्मी माताको स्वरूप, शरणागतिले कसरी रहने इत्यादि हामीले श्रवण गऱ्यौँ। अब त्यो शरणागति जुन छ, भगवत शरणागति जुन हामी भन्छौँ नि, हो त्यो भगवत शरणागति गर्नको लागि त धेरै कठिन छ अरे। भगवान आफै पनि बक्सन्छ नि, वरदराज भगवानले पनि बक्सन्छ, भगवान रङ्गनाथको आज्ञा छ, भगवान सम्पत कुमार भगवानको आज्ञा छ, वेङ्कटेश भगवानको आज्ञा छ, तिरुकुरुङ्गुडीमा विराजमान हुने भगवान नम्बिनारायण भगवानको आज्ञा छ। रामानुजको सम्बन्ध भएपछि मात्र मोक्ष हुन्छ। भगवानको वचनलाई के असत्य मान्ने त? गीता भगवानको वचन, भागवत भगवानको वचन, हामी कति आदर गर्छौँ गीतालाई, भागवतलाई। त्यस्तै भगवानका ती दिव्य सूक्तिहरूद्वारा रामानुज स्वामीजीकै तिमीहरूले नाता स्वीकार गर, प्रपत्ति गर पहिले रामानुज स्वामीजीको, त्यसपछि मोक्ष दिने चाहिँ मेरो अधिकार हो। तर सिधै ममा प्रपत्ति गर्यो भने मोक्ष हुन पनि सक्छ, नहुन पनि सक्छ अरे। तिमीहरूलाई गर्न साह्रै कठिन पनि छ। संसारमा बसेका छौ, मेरो प्रपत्तिको स्वरूपमा बस्न साह्रै गाह्रो छ। आकारत्रय हुनुपर्छ अरे। आकारत्रय भनेको अनन्य भोग्य भगवानको मात्र म हुँ, अरू कसैको पनि होइन। अनन्य रक्षकत्व, भगवान बाहेक अरू कसैलाई पनि म गुहार दिनँ रक्षाको लागि, केवल भगवान नै रक्षक होइबक्छ, एक भगवान होइबक्छ रक्षक। यो दोस्रो आकार हो। अनन्य भोग्यत्व, म भगवानकै भोग हुँ, म भगवानकै शेष हुँ, म भगवानकै रक्ष्य वस्तु हुँ, यो अनन्यार्हता। अनन्य शेषत्व, अनन्य भोग्यत्व, अनन्य रक्षकत्व, यी आकारत्रय भनिन्छ नि, आकारत्रय भनिन्छ। यो गर्न सकिन्छ हे चेतन हो। तस्मात् रामानुजार्य चरणौ शरणं भजध्वम्। भगवान वरदराज भगवानले त खुला रूपले भनिबक्सिन्छ, मेरो गरेका, मप्रति गरेका भनौँ, मेरो बनेका तिमीहरूलाई मलाई प्राप्ति गर्न साह्रै गाह्रो छ है। ज्ञान, भक्ति, प्रपत्ति, भगवानको ज्ञान भक्ति प्रपत्ति गर्न साह्रै कठिन अरे, साह्रै कठिन। तिनै ज्ञानलाई, तिनै भक्तिलाई, तिनै प्रपत्तिलाई यदि त्यो आचार्य रामानुज स्वामीतिर झुकाइदिनु भने रामानुज स्वामीले आफ्ना सम्बन्धलाई कहिले पनि नर्कादि लोक पठाइबक्छन्। भगवान त्यस्तो होइन अरे, भगवान त सर्वसमर्थ भइबक्छन्छ। अलिकति चेतनले गल्ती गर्यो भने त्यसलाई सजाय दिइबक्छन्छ परमात्माले। वेदको विधान हो, गल्ती गर्यो भने सजाय दिनुपर्ने भगवानको नियम हो। सजाय भनेको शुद्धि गर्नुपर्छ, फेरि त्यसलाई चान्स दिइबक्छन्छ, तैँले गल्ती गरिस्, तैँले दण्ड खाइस्, अब फेरि त संसारमा जन्मी कहाँ जानुपर्ने हो, नरकादि लोकको अनुसन्धान गर्दै गर्दै दुःख भोग्दै भोग्दै गर्भादि कष्टहरू उठाएर प्रपत्ति गर्नको लागि फेरि पनि जन्मी आचार्य रामानुज स्वामीको सम्बन्ध बन, म मोक्ष दिन्छु। यसरी भगवानले दण्ड दिइबक्छन्छ। त्यसो हुन सक्छ अरे क्या। यद्यपि शरणागति चेतनालाई भगवानले दण्ड दिइबक्छन्, तर त्रुटि भयो भने, गल्ती गरियो भने, भगवानले भनेका कुरालाई मानिएन भने, भगवानका ती दिव्य सूक्तिहरूको आदर गरिएन भने, भगवानले दिइबक्सेका ती शास्त्रहरूको मर्यादालाई पालना गरिएन भने भगवानले हामीलाई दण्ड दिनुहुन्छ, शिक्षा दिइबक्छन्छ। दण्ड भनेको शिक्षा अरे। त्यस कारणले भन्नुहुन्छ यहाँ हाम्रा बराबरी स्वामीजीले, भगवानको सम्बन्ध ममा नभएको होइन, भगवानको सम्बन्ध अनादिकालदेखि छ। तर हे प्रभु, उद्धार गर्नको लागि रामानुज स्वामीजी नै चाहिन्छ। भगवानले कतिपल्ट अवतार लिइबक्छ नि, मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण भनी भनिबक्छ। बलरामहरूका अवतारहरू भए 24 अवतारहरू मध्येमा अब एक अवतार हुन बाँकी त छैन, 23 अवतार त भइसके। उहाँ सबैले नै हामीलाई जीवात्माको रक्षाको लागि, ज्ञान दिनको लागि अन्य प्रकारका शास्त्रको अवतरण गराइरहेको छ भगवानले। सनकादिहरू पहिलो अवतार भनिन्छ नि भागवत, श्रीमद् भागवतमा पनि। नरनारायण अवतार भगवानको, नारद अवतार भगवानको, हुँदै हुँदै धेरै अवतार भए। बलराम, कृष्ण, हयग्रीव, हरि, अरू प्रसिद्ध अवतार त हामीलाई सबै थाहा छँदैछ। ती अवतारहरूको उद्देश्य के त भन्दा जीवात्मालाई आफ्नो बनाउनको लागि भगवानले अवतार लिएको छ। खोइ त नि हामीलाई कल्याण गरिबक्सेको, खोइ त नि हामी भगवानका बनेका त। त्यस कारणले यसको लागि एक प्रकारको विकल्प हुने अप्सन के त भन्दा जबसम्म रामानुज स्वामीले हामीलाई दया गरिबक्सेन तबसम्म भगवानले हामीलाई दया गरिबक्सेको थिएन। भगवानका गुण नभएका होइन, भगवानमा असङ्ख्य गुण छन्, दयाका खानी भइबक्छन्। यस्तो दया अरे जुन दयाको अगाडि हामीले गरेका जन्म जन्मान्तरका पापहरू पनि दयाको लागि थोरै हात्तीको मुखमा जिरा भन्छन् नि, त्यति मात्रै हुन्छ अरे। यसो मुखमा राख्यो, चबायो, सकिदियो। जन्म जन्मान्तरमा गरेका ती पापहरू पनि भगवानका दयाका अगाडि, त्यस्ती दया अरे भगवानकी। असङ्ख्य पाप गरे पनि त्यो दयाले गर्दा भगवानले त्यो चेतनालाई स्वीकार गरिबक्सिन्छ।
शरणागत हो नि त यो भनेर। भगवान रामले भनिबक्नुहुन्छ नि, सकृत एव प्रपन्न, एकैपल्ट पनि भगवान म शरणागत भएको छु भनेर मनमा अनेक प्रकारका पाप ताप, अनेक प्रकारका दोषहरू बोकेर पनि भगवान म हजुरको शरणागत भएँ भनेर बाहिर बाहिर मात्रै भन्दा पनि म रक्षा गर्छु भन्ने भगवानको वचन छ। विभीषण आउँदाखेरि भगवानले यो वचन बोलिबक्सेको वाल्मीकि रामायण भने त्यस्ता भगवानले पनि खै त नि आजसम्म हामीलाई रक्षा गरेको। अब यसको अप्सन के त, यसको विकल्प के त भन्दा जबसम्म रामानुज स्वामीको अवतार हुँदैन, जबसम्म रामानुज स्वामीको सम्बन्ध चेतनले पाउँदैन, तबसम्म चेतनको उद्धार छैन, शेषको सम्बन्ध हुनै पर्छ। बरबरी स्वामीको आज्ञा यो महान साक्षात् बरबरी स्वामी भनेको साक्षात् शेष अवतार। जसरी भगवानले अवतार लिइबक्सन्छ नि प्रत्येक युग युगमा, त्यस्तै प्रकारले शेषले पनि युग युगमा बेला बेलामा भगवानले आज्ञा गरिबक्सेको सम्भवामी युगे युगे भने जस्तै आचार्य शेषले पनि अवतार लिइबक्सन्छ भगवानको कैक्यको निम्ति। भगवानले चेतनको रक्षाको लागि अवतार लिइबक्सन्छ धर्मको ग्लानि भएको खण्डमा। भगवानको वचन छ नि, यदा यदा हि धर्मस्य ग्लानि भवति, हे भारत हे अर्जुन, अभ्युत्थानम अधर्मस्य अभ्युत्थानम तदात्मानं सृजाम्यहम्, आत्मालाई म सृष्टि गर्छु, आफू आउँछु। अथवा भन्नुहुन्छ, अथवा के त आत्मानं भनेको ज्ञानी तु आत्मैव मे मतम, भगवानको सिद्धान्त हो, म आफै आउँछु। अथवा के त आत्मानं, म आफ्नो आत्मालाई पठाउने छु। आत्मा को त भन्दा भगवानले भनिबक्सिन्छ आत्मा तु मे ज्ञानी तु आत्मा अरे, ज्ञानी भनेकै मेरो आत्मा हुन्। ज्ञानी महापुरुषलाई शेषहरूलाई पठाइबक्सिन्छ, जानु अवतार लिनु। त्यसैले शेषको रामानुज स्वामीजी साक्षात् शेषको सम्बन्ध हुन अत्यावश्यक छ। उहाँले पनि धेरै अवतार लिनुभएको छ। सुनेका छौँ हामीले, प्रथमो अनन्त रूपस्य द्वितीय लक्ष्मण तथा भनेर। अनन्त रूप आदिशेषको रूपमा, तल पृथ्वीलाई बोक्नको लागि सङ्कर्षणको रूपमा, त्यसपछि लक्ष्मणको रूपमा तेस्रो अवतार, चौथो बलरामको रूपमा रामानुज स्वामीको रूप हो नि त शेषको अवतार। पछि योग चलाउनको लागि पतञ्जलिको रूपमा, पतञ्जलिको योग छ नि, साक्षात् शेष भगवान चलाइबक्सेको योग, आजकल योगा भन्छ नि, पतञ्जलिको योग हो त्यो, साक्षात् शेष अवतार पतञ्जलि हुनुहुन्छ। पतञ्जलि योगी हो, महान योगी हो योग। त्यसपछि कलियुग प्रारम्भमै, कलियुगको जब प्रारम्भ भयो त्यस बेलामा रामानुज स्वामीजी साक्षात् शेष भगवानले अवतार लिइबक्सेको थियो तित्रीको बोटको रूपमा। भोलि पर्सि षड्गौ सूर्य आइबक्सिन्छ, म सेवाको लागि जान्छु भनेर। तित्रीको बोट छ नि, त्यो इमलीको बोट, त्यो इमलीको बोट पनि तित्रीको वृक्ष पनि साक्षात् शेष हुनुहुन्छ। त्यहाँबाट ल्याएका हाँगाहरूलाई हामी यसो जलमा चोबेर पवित्र तीर्थ मानेर सेवन गर्छौँ, महान औषधि। षट्गौ सूर्य होइन, रामानुज स्वामीजी शेष अवतार। त्यसपछि षट्गौ सूर्यको अवतार भयो, शेषको षट्गौ सूर्यलाई रक्षा गर्ने आधार बनिबक्स्यो रामानुज स्वामी। नाथमुनि स्वामीजीको प्राकट्य भयो, षड्गौ सूर्यले नाथमुनि स्वामीको दर्शन पाइबक्स्यो। त्यस बेलामा यस्ता आचार्य हुनुहुन्छ है भविष्यमा भनेर षड्गौ सूर्यले आचार्यलाई उत्पत्ति गराएर, शेषलाई उत्पत्ति गराएर नाथमुनि स्वामीलाई प्रदान गरिबक्छ। सानो विग्रह, उहाँ पनि शेष अवतार, छैठौँ अवतार। त्यसपछि साक्षात् रामानुज स्वामीजी सातौँ अवतार। रामानुज स्वामीको समय बितिसकेपछि फेरि 350 वर्षपछि वरवरी स्वामीको अवतार भनिन्छ नि। वरवरी स्वामीको अवतारमा दुई अवतार भएर एकैपल्ट दुई अवतार, जसरी बलराम र कृष्ण भगवान दुईटा अवतार हो नि। एक होने विंशे विंशितमे भन्नुहुन्छ श्रीमद् भागवत पनि सुखदेव स्वामीले, वेदव्यासले। एकैपल्ट दुईटा अवतार पनि हुनसक्छ। जस्तै परशुराम अवतार केही वर्ष पहिले, राम अवतार त्यसपछि, दुईटा अवतार भयो नि। उहाँ त एकजना आवेश अवतार हुनुहुन्थ्यो, परशुराममा आवेश अवतार हो परशुरामलाई, तर यहाँ त भगवान साक्षात शेष रूपमा दुई अवतार लिएको छ। प्रथम मानाद्री स्वामीजी बनेर आचार्यको सेवा यसरी गर्नुपर्छ भन्ने देखाउनुको लागि आचार्यले दुईटा अवतार लिएको छ। वरवरी स्वामी शेष अवतार, वरवरी स्वामीको रूपमा एक अवतार, प्रथम तोताद्री स्वामीको रूपमा अर्को अवतार। यसरी भगवानले चारवटा अवतार पाँचवटा अवतार लिँदाखेरि आचार्यले हामी जस्ता चेतनलाई बचाउनको लागि शेषले आठवटा अवतार लिएको छ। उहाँ वरवरी स्वामीजी भनिबक्नुहुन्छ, जबसम्म रामानुज स्वामीको तिमीहरूसँग सम्बन्ध हुँदैन, हामी जस्ता चेतनको सम्बन्ध हुँदैन, त्यहाँ रङ्गनाथ भगवान हजुरले त्यो चेतनलाई रक्षा गरिबक्छ। वरवरी स्वामी त रङ्गनाथ भगवानको पनि आचार्य हुनुहुन्छ। हामीले सुन्यौँ नि होइन, 3.5 वर्षसम्म कालक्षेप श्रवण गरेर आचार्य बनाएर म पनि वरवरी स्वामीको शिष्य हुँ भनेर आफूलाई शिष्यत्वको गुणमा राखेर, शिष्यमा हुने जुन गुणहरू हुन्छन् नि, गुणमा राखेर अब म शेषको सम्बन्धले म मोक्ष हुन्छु भन्ने भावना हेर्नु भगवानको। त्यस कारणले शेषको सम्बन्ध नभइकन मोक्ष हुँदैन भन्नुहुन्छ। मेरा दुष्कर्म, मेरा दुराचार, मेरा पापाचार यति छन्, यति छन्। त्यही पापाचारले गर्दा कर्म, ज्ञान, पाप, पुण्य यी दुष्कर्म भएको हुनाले, दूषित भएका हुनाले, कर्म पनि दूषित छ, ज्ञान पनि, जुन ज्ञान गर्नुपर्ने त्यो चाहिँ ज्ञान नगरेर अन्यथा ज्ञान, विपरीत ज्ञान, जे छ यथार्थ त्यसलाई नबुझेर अन्यत्र अर्कै चिज बुझ्ने अरे। यस्तो भने यस्तो ज्ञान हुन्छ नि। बाटोमा हिँड्दै थियो, मोटो डोरी रहेछ, सर्प भनेर हाम फालो, पर गएर टाउको ठोकियो, खुट्टामा चोट पनि लाग्यो। सर्प होइन त्यो, रहेछ के रज्जु डोरी। त्यस्तै यथार्थ शास्त्रले बताएका कुरालाई नमानेर होइन यो भनेको यो पो हो भन्ने छ शास्त्र, तर त्यही शास्त्रबाट अन्यथा ज्ञानहरू गराइदिने यस्ता हाम्रो दुष्कर्महरू त्यो राम्रो होइन। देवतन्त्रबाट पनि मोक्ष हुन्छ, क्षुद्र देवताहरूले पनि मोक्ष दिन्छन्, तन्त्र साधनले योग साधनबाट पनि मोक्ष हुन्छ इत्यादि जुन अहिले विकृतिहरू छन् नि सनातन धर्म वैदिक शास्त्रका विरुद्धका आचरणहरू हामीले गऱ्यौँ, म गर्दछु, त्यसैले म संसारको यो चक्रमा परे प्रभो, हे भाष्यकार, हे रामानुज स्वामीजी, त्यसो भन्नुहुन्छ। प्रारब्धलाई भोगिसकेपछि अन्तमा भगवानले कुनै न कुनै बेला यो चेतनले दुःख पायो पछि स्वीकार गरिबक्छ होला। कुनै न कुनै बेला प्रारब्ध भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्प कोटि सतेरपि, हाम्रो आचार्यहरूको दिव्य सूक्ति छ। चेतन संसारमा शरीर लिएर आयो भने त्यसले आफूले गरेको कर्म भोग्नै पर्छ। शरणागति भयो भने त्यो भोग्नको लागि भगवानले केही मात्रामा कम गरिदिएको छ, दयालु परमात्मा। भोलि पर्सि भोग्ने कर्मलाई शङ्खचक्रद्वारा भस्म गराइरहेको छ। शरीरबाट लिएको जुन कर्म हो नि, शरीर प्राप्ति भइसकेपछि कर्म लिएर आयो, ती कर्मले गर्दाखेरि शरीर मिल्यो। हो, यो शरीरबाट भोग्नु पर्ने जुन कर्म हो नि, त्यो कर्म भोग्नै पर्छ। त्यसैले वैष्णवहरूलाई दुःख पर्छ, महापुरुषहरूलाई पनि दुःख पर्छ। हामीले सुन्यौँ वरवरी स्वामीजी भित्र सन्ध्या वन्दना गर्दाखेरि बाहिर ब्राह्मणहरूले नै वरमणि स्वामीको ईर्ष्या गरेर बाहिरबाट आगो लगाइदिए। कथा प्रसिद्ध छ इतिहासहरू। यस्ता पनि हुन्छन् आचार्यप्रति द्रोह गर्नेहरू न, कति कष्ट भोग्नुभयो वरमणि स्वामीले। रामानुज स्वामीले कति महिना सेतो वस्त्र लगाएर भागिबक्छ त्यहाँबाट, दुष्टको डरले, कृमिकण्ठको डरले। कथा प्रसिद्ध छ। त्यति मात्र होइन, रङ्गनाथ भगवानको तीर्थमा पनि पुजारीहरूद्वारा विष राखियो। हामीलाई त कसैले त्यस्तो गर्न सकेका छैन नि, गरेका छैन नि, गर्दैनन् पनि। रामानुज स्वामीहरूले हाम्रो लागि त्यसै भन्नुहुन्छ, प्रारब्ध कर्म नसकिकन भगवान्ले हामीलाई स्वीकार गरिबक्छन्। त्यो प्रारब्ध कर्म कहिले सकिन्छ कहिले त्यसको केही ठेगानै छैन। त्यस कारणले हे रामानुज स्वामीजी, हजुरलाई हाम्रो दया लाग्यो, दयालु, भगवान्भन्दा धेरै दयालु रामानुज स्वामी। हाम्रो लागि हामी यस्ता चेतन, त्यस्तो दुष्कर्म गर्नेवाला चेतनको लागि बिचरा यी चेतनहरू संसारमा छन्, संसारमा झरे। अब जसरी केटो खेल्दै थियो, गर्दा गर्दै त्यो नालामा झरो अथवा इनारमा झरो, आमाको दृष्टि पर्यो, आमा सहन सक्छ नि त, जेसुकै होस् भनेर हाम फाल्छ, नालामा भए पनि नालामा हाम फाल्छ, कुवामा भए पनि कुवामा हाम फाल्छ। मातृत्व वात्सल्य हो नि त, आमामा भएको गुण भनेको त वात्सल्य गुण। चेतनालाई उद्धार गर्नुपर्छ। अब मैले, मेरो बालक हो, मेरो सम्बन्धी हो, माताको स्नेह होइन त, माताको वात्सल्य गुण अगाडि भगवान पनि घुँडा टेक्नुहुन्छ, भगवान पनि, शास्त्रले पनि घुँडा टेक्छ, सकिँदैन माताको वात्सल्य गुणको अगाडि हामी सक्दैनौँ भन्छ अरे शास्त्रले। कथा प्रसिद्ध छ, हामीले सुनिरहेका छौँ, विष्णु पुराण, श्रीमद् भागवत कति सुनेका छौँ। त्यसबाट शिक्षा के प्राप्ति गर्ने त भन्दा मातृ वात्सल्यताको अगाडि भगवान पनि झुकिबक्छन्। कथा सुनेका छौँ नि हामीले। त्यस्तै संसारमा डुबेका चेतनालाई रक्षा गर्नको लागि भाष्यकार माताको रूपमा अवतरित बनिबक्सेको चेतनालाई उद्धार गर्नको लागि मात्र रे आचार्यको एउटै हात भन्नुहुन्छ। गोदामजीले हात्ती रूपमा आचार्यलाई राखेर हात्तीका गुण र आचार्यका गुण बराबर भन्नु। तिरुपावे धनुर्मासमा हामीले श्रवण गऱ्यौँ नि, नभए युट्युबमा सर्च गर्ने दासले कालक्षेप गरेको धनुर्मास 018 पासो उन्दु मद कडित नोडा तोल बलियन, त्यो हेरेर त्यसलाई सब्सक्राइब गर्नु। सब्सक्राइब गरेपछि धेरै राम्रो हुन्छ। सबै भागवत धेरैभन्दा धेरै अरूहरूले पनि, अरूलाई पनि सेयर गरिदिने, यसको प्रचार प्रसार हुन्छ, सबैले सुन्न पाइबक्सन्छ। आफूले हेर्दा आफूले मात्रै हुन्छ, त्यसलाई लाइक पनि गर्ने, त्यहाँबाट घन्टीको चिन्ह छ, घन्टी पनि बजाइदिने, चट्ट थिचिदिने, सब्सक्राइब भन्ने लेखेको हुन्छ त्यसलाई पनि थिचिदिने, अरूहरूले पनि हेर्न पाउनुहुन्छ, आफूले पनि के रहेछ यसो, यो कुन गाथाका कुन अर्थ हुन् भन्ने कुराको बुझिन्छ। त्यसमा लेखिबक्सिन्छ गोदामजीले। तिरुपावे हेरौँ, हे हात्ती बराबर भएका हे आचार्य, हजुरको एउटै हात छ अरे। हात्तीको एउटै हात हुन्छ, चारवटा गोडा हुन्छ नि, चारवटा खुट्टा हुन्छन् हात्तीका, हातको जोडा हुन्छ, हात एउटै हुन्छ, त्यसलाई कर भनिन्छ। जसको कर छ उसको नाम हो करी, जसको हात छ, हात भएको व्यक्तिलाई के भने त करी भन्ने संस्कृत भाषामा, करी भनेको हात्ती। त भगवान भाष्यकारको पनि एउटै हात, के हात त? चेतनलाई, आफ्नो सम्बन्धी भएका चेतनलाई नरकादि लोक पठाउँदै नपठाउने एउटै हात छ, मोक्ष मात्रै पठाइदिने होइन। भगवानका चारवटा हात छन् नि, चारवटा बाहु छन् भगवान। नरकादि लोकमा, स्वर्गादि लोकमा कता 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 पठाइबक्सिन्छ, गर्भादि लोक पनि पठाइबक्सिन्छ, असुरादि लोक पनि पठाइबक्सिन्छ भगवान, धुम आदि गति पनि पठाइबक्सिन्छ, गर्भगति पनि पठाइबक्सिन्छ।
भगवानको, स्वतन्त्र भगवानले होइन। तर हाम्रो आचार्यले केवल मोक्ष मात्रै, मेरो नाता बन, मेरो नातेदार बन, मसँग नाता गाँस, मसँग नाता गाँसेकालाई भगवान रङ्गनाथले मोक्ष दिन्छु भन्नुभएको छ। भगवानले वचन दिनुभएको छ। त्यही पनि मनुष्य हामी यति धूर्त छौँ, रामानुज स्वामीको बन्न चाहँदैनौँ, यो चेतन चाहँदैन। हेर्नु, हामी त अहोभाग्य ठान्नु रे आफूलाई, हामीसँग रामानुज स्वामीको सम्बन्ध छ, हामीलाई के को डर छ? गल्ती गर्यो भने रामानुज स्वामीले दण्ड दिइबक्सन्छ, सजाय दिइबक्सन्छ, दुःख दिइबक्सन्छ, तर मोक्ष नै पठाइबक्सन्छ, नरकादि लोक पठाइबक्सन्छ। अति नै गल्ती गर्यो भने गर्भमा पर भाइ सजाय त्यही हो, गर्भमा पर्नु सजाय हो। तर भगवान्ले भेटिबक्स्यो भने त्यो चेतनालाई नरका दिइबक्सन्छ। रामानुज स्वामी कति दयालु। यसै कारणले चेतनलाई, हामी जस्ता चेतनलाई रक्षा गर्नका लागि हे रामानुज स्वामीजी हजुर यसै संसारमा आइबक्स्यो, दुःख पाइबक्स्यो। सानो बच्चा कुवामा झर्दाखेरि आमाले कुवैमै हाम फालेर बच्चाको उद्धार गर्छिन्। त्यस्तै प्रकार यहाँ आएर भगवान्लाई आफ्नो बसमा राखेर मेरो नातेदारलाई हजुरले मोक्ष दिनुपर्छ भनेर, होइन, कति ठुलो उपकार हो, होइन? कहाँ गइन्थ्यो होला, कुन ठाउँमा पुगिन्थ्यो होला, कस्तो कस्तो कर्म गरिन्थ्यो होला। धन्य रामानुज स्वामीजी, धन्य यतिराज, हे यतिराज। बराबर स्वामी भनिबक्सिन्छ, मनसा वाचा कर्मणा, कर्मणा मनसा वाचा भन्नु। कर्मले, मनले, वचनले कति अपराध गरे, कति अपराध गरे, त्यो अपराधको गणना नै छैन। अपराध मैले गरेँ भनेर अलिकति मनमा प्रायश्चित्त पनि छैन, मैले अपराध गरेँ, गरेँ त गरेँ भन्छ अरे। वाचा यतीन्द्र मनसा पपुषा च युष्मत। त्यस्तो भए तापनि कर्मले, वचनले, शरीरले भगवान हजुरको म हुँ, रामानुज स्वामीको हुँ भन्छ अरे अहङ्कारले। रामानुज स्वामीको गोष्ठीमा जाने योग्यता छैन उसमा। किन? मनले, वचनले, कर्मले भगवानको, हजुरको, भागवतहरूको अपराध गरेको छ। तिनटै अपराध हैन। यतिराज विंशति कण्ठ पार्नु वरुण स्वामीको दिव्य आज्ञा हो। उहाँले आफ्नो नैचानुसन्धान गरिबक्सेको छ। उहाँले आफूले नैचानुसन्धान गरिबक्सेको अर्थ के त भन्दा हामीलाई शिक्षा दिइबक्सेको, हामीलाई ज्ञान दिइबक्सेको। तर त भन्न नि गाह्रो हुन्छ क्या। धन्य रामानुज स्वामीजी, खेर गइसकेको, पत्रु भइसकेका, अझ संसार रूपी सर्पले निलिसकेकालाई भन्नुहुन्छ। निलिसक्यो अरे, मरिसक्यो त्यो चेतन भित्रै सर्पको पेटमा, सर्पको पेटलाई चिरेर जीवात्मालाई निकालेर द्वैमन्त्रको औषधि प्रदान गरेर भगवानको नातेदार बनाएर शङ्खचक्र दिएर मरिसकेकोलाई भनौँ, लास भइसकेकोलाई धन्य रामानुज स्वामीले अवतार लिएर हामीलाई उद्धार गरिबक्छ। प्रतिज्ञा गराइबक्सिन्छ, भगवान मेरा नातेदारलाई हजुरले मोक्ष दिनै पर्यो भनिबक्सिन्छ। हजुरले यदि मैले आफ्नो पापले गर्दा जन्म लिइरह्यो भने हजुरले पनि मेरो रक्षाको लागि हजुरले अवतार लिइबक्सिन्छ। हे रामानुज स्वामीजी, फेरि पनि हजुरले संसारमा आउनै पर्छ प्रभु। किन? रामानुज स्वामीको नाता नभइकन, उहाँको सम्बन्ध नभइकन मोक्ष हुन्न। नचेत रामानुजे तेषा चतुरा चतुरक्षरी। संसारमा रामानुज नाम गरेका चारवटा अक्षर थिएनन् भने हामी यस्ता चेतनहरू त कहाँ हुन्थ्यो रे, कहाँ हुन्थ्यो रे, गति के हो के हो, कहाँ हो, कहाँ कहाँ गइन्थ्यो, कहाँ गइन्थ्यो हो, यो ज्ञान गर्नु। धन्य रामानुज। जन्तवो हन्त मादृशः काम अवस्थाम प्रपद्यन्ते। अहो, कुन अवस्थामा पुगिन्थ्यो होला नि रामानुज स्वामीको नाता नभएको भए। नराम्रो सङ्गतमा, नराम्रो स्त्री, नराम्रो पुरुषको सङ्गतमा, खानपिन त्यस्तै। सोचौँ त, पूर्वजन्ममा कसैले गरेको छ भने त्यो पूर्वजन्मका कर्महरूलाई सोचौँ एकपल्ट, पछाडि गरेका आफूले गरेका कर्महरू, आफूले गरेका कर्म आफूलाई घृणा लाग्दैन? लाग्छ नि, होइन? धन्य रामानुज स्वामीजी, हामीलाई दया गरेको छ रामानुज स्वामीजी। त्यसै कारण रामानुज स्वामीको महिमा भनेको यस्तो, यति रामानुज स्वामीप्रति महान विश्वास गर्नु, बरु आफूले आफूलाई विश्वास नगर्नु, रामानुज स्वामीप्रति त्यति विश्वास गर्नु। कोही कोही आमाहरू भन्नुहुन्छ, भागवतहरू भन्नुहुन्छ, खै दासीले त गुरु परम्परा 13 वाक्य बाहेक केही आउँदैन, आचार्यको तनिन पनि आउँदैन। स्वामीजी आचार्यको तनिन नजान्नेको त मोक्ष हुन्न अरे, दासीले त दासले त केही पढाएको छैन, अक्षर थाहा छैन। अर्काले भनेको सुनेकोमा अस्मद् गुरु भ्योरमा श्री धरायणसम्म आउँछ, 3टा मन्त्र आउँछन्, चरम मन्त्र त्यो पनि गल्ती हुन्छ, दुई मन्त्र मूल मन्त्र मात्रै आउँछ। स्वामीजी के गति होला हो, यस्तो भन्नुहुन्छ भागवतले आमाहरूले आचार्यको श्रेणीमा। त्यस्तालाई पनि यदि रामानुज स्वामीको सम्बन्ध छ भने रामानुज स्वामीको सम्बन्ध चाहिँ टुटाउनु हुँदैन। के भने होला त्यो भन्नुहुन्छ भने रामानुज स्वामीको भनेको रामानुज स्वामीको चरणारविन्दको सम्बन्ध हामीसँग छ। सधैँ हामी लिन्छौँ नि, दुईटा कुममा राखेर तिरुबडी हृदयमा राखेर शिरमा धारण गर्छौँ। रामानुज स्वामीको चरणारविन्दको सम्बन्ध गाँसेको अरे। दिनका दिन रामानुज स्वामीको सेवा हो, मामुली नसम्झिनु। आपत्तिकालमा भगवानको आराधना गर्न पाइएन, तिलकपट्टि मात्रै छ भने तिरुबडीमै भोग लगाएर प्रसाद ग्रहण गर्नु, थाहा पाउनुभयो नि होइन? त्यसरी स्वामीजीहरूले त्रिदण्ड बोकिबक्सेको हुन्छ नि। साधना भगवानको तीर्थ खान पाइएन भने त्रिदण्डलाई नै धोएर पखालेर माथि त्यो कालो गोबाल भन्छन् त्यसलाई, त्यो गोबाललाई प्रक्षालन गरेर त्यसको तीर्थ ग्रहण गर्नु भने जस्तै त्यसै प्रकारले तिरुबडी हामी सधैँ राख्छौँ नि, त्यो रामानुज स्वामीको महान सेवा अरे। तथा अन्तिम अवस्थामा पनि घाटमा जाँदा पनि त्यो जानुपर्छ अरे, सम्झिरहनु। घाटमा जाँदा पनि त्यो वस्तु जानुपर्छ, शिरमा बाँधेर यहाँ राखेर कपडाले बेरेर रामनामी ओढाएर लिएर जानुपर्छ। एक माना चामल राख्छन्, एक मुठी जौ राख्छन्, के के राख्छन्, पैसा राख्छन्, 1 रुपियाँ जनै राख्छन्, सुपारी राख्छन्, होइन? राख्छन् नि पोको। त्यो होइन, तिरुबडी राख्नुपर्छ भनिराख्नु आफन्तहरूलाई। मेरा तिलकपीढीमा भएका माला, मेरा तिलकपीढीमा भएका श्रीपाद तीर्थ, मेरा तिलकपीढीमा भएको तिरुबडी आचार्यको श्रीपाद, रामानुज स्वामीको श्रीपाद, जसको नित्य दासी अथवा दासले सेवा गरेको थियो, हृदयमा लगाएर सधैँ हो, त्यो चाहिँ मेरो पार्थिव शरीरले पनि प्राप्ति गरोस्, अन्तिम चरम विग्रहले पनि प्राप्ति गरोस् भन्नु पर्यो। नभए जान्दैन मानिसहरू। त्यस कारण भन्नुहुन्छ, हे रामानुज स्वामीजी, यदि मैले गल्ती गरेँ भने, प्रारब्ध कर्म बलियो भयो भने, दोषी दोषले युक्त भएको भयो भने मलाई फेरि जन्म दिन्छ। वेदले, शास्त्रहरूले जन्मले तैँले तेरो जन्म हुनुपर्छ भन्छ, आदेश छ शास्त्रको। भगवान्ले पनि भनिबक्सिन्छ, यस्तो अपराध गरेलाई फेरि जन्म दिनु पर्यो, जन्म दिइबक्सिन्छ। जन्म लिँदाखेरि भगवान्, हे रामानुज स्वामीजी, हजुरले अवतार दिनुपर्छ है। यति महान विश्वास गर्नु रामानुज स्वामीजी। जबसम्म रामानुज स्वामीको चरणारविन्दमा आश्रित हुँदैन, संसारको चक्र कहिले पनि नष्ट हुँदैन। घुमेको घुमे, घुमेको घुमे भनिन्छ। बराबरी स्वामीजी आफूलाई अनुसन्धान गरिबक्सिन्छ, जन्मको मृत्युको जुन चक्र हो नि, पुनरपि जननम पुनरपि मरणम, फेरि जन्मिनु फेरि पनि मर्नु, मनुष्य हुनु भनेको होइन, कहाँ कहाँ कस्तो अनेक अनेक प्रकारको योनिहरूमा जन्मिन्छ। कारण के रहेछ त जन्म चक्रको कारण भन्दाखेरि जन्म चक्रको कारण भनेको रामानुज स्वामीको सम्बन्ध नभएकाले जन्मिनु पर्दछ। हेर्नु, जबसम्म रामानुज स्वामीको सम्बन्ध छैन त्यो व्यक्ति जन्मिन्छ। रामानुज स्वामीको सम्बन्ध भएपछि जन्मिनै पर्दैन। रामानुज स्वामीको शरणागति, रामानुज स्वामीको शरणको आश्रय नलिएका हुनाले जन्मिनु। भगवानको आश्रय त सधैँ थियो नि त। भगवान नरकादि लोकमा पनि भगवान साथीमा बसिन्छ। भगवान नाता त जीवात्मा कहिले पनि टुट्दैन। जीवात्माको भगवानको सम्बन्ध जीवात्मासँग टुट्यो भने त गइगयो नि, त्यो त पार्थिव शरीर हुन्छ, छुन योग्य पनि हुँदैन, जानु हुँदैन, हेर्न हुँदैन भन्छन्, नष्ट गर यसलाई, राख्नु हुँदैन भगवानको सम्बन्ध टुटेकालाई भन्छन् नि। लग लग लगिहाल, नष्ट गराइदिइहाल, हेर्न हुँदैन, स्पर्श गर्न राहित्य हुन्छ, हैन? त्यस्तै भगवानको सम्बन्ध नभएको होइन, भगवानको सम्बन्ध सधैँ छ, तर रामानुज स्वामीको शरणमा आश्रय छैन भने त्यो चेतन संसार चक्रमा भड्किरहेको छ, घुमिरहेको छ, घुमिरहेको छ। धन्य रामानुज स्वामीजी। दास त यसो भन्छु, धन्य रामानुज स्वामीजी। संसारको जो जन्म चक्रको जन्म मरण जुन चक्र हो नि, घुमिरहने चक्र, त्यो चक्रलाई टक्क बन्द गरिरहेको छ। खबरदार, अब चक्र घुम्न पाउँदैन मेरा भागवतहरू, मेरा वस्तु भए, अब रामानुजका भए। प्रतिज्ञा गराइबक्सेको छ भगवान्लाई, खबरदार, भागवतहरूको जन्म हुँदैन, भागवतहरूको मृत्यु हुँदैन, जन्म मृत्यु अब बन्द गराइबक्सेको भगवान्लाई प्रतिज्ञाबद्ध गराएर भगवान्द्वारा, हैन, वचन दिइबक्छु नि, रामानुजको नातेदारलाई म मोक्ष दिन्छु। अब यो बराबर मुनि स्वामीसँग आफू भन्नुहुन्छ, बराबर मुनिले, बराबर मुनिले स्वामीजी भन्दै बक्सिन्छ, अब मसँग रामानुज स्वामीको सम्बन्ध छ, अब जन्मरूपी मरणरूपी चक्रमा म पर्ने छुइनँ, यस्तो बताउनुहुन्छ। कसरी त भन्दा भगवानको चरण षट्कोप सूरी, षट्को सूरीको चरण हुँदै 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 नाथमुनि स्वामीजी, पुण्डरीकाक्ष स्वामीजी, राममिश्र स्वामीजी, यामुनाचार्य स्वामीजी, हामीले हिजो अस्ति पनि सुन्यौँ, उहाँको चरण, उहाँको चरण, चरण सम्बन्ध हुँदै हुँदै रामानुज स्वामीको चरणारविन्दको सम्बन्ध हामीसँग छ। श्रीमन्नारायण स्वामिन षठकोपम प्रदेहि मे। हे भगवान, भगवानलाई प्रार्थना गर्ने, हे रङ्गनाथ, हजुरले हामीलाई पाउ दिइबक्सोस्। हामी भगवानको अगाडि साष्टाङ्ग गर्छौँ नि, अडियेन फलानु दास भनेर, रामानुज दास भन्छौँ। भगवानले कृपा गरिबक्सन्छ, ओहो यसले रामानुज दास भन्यो भने यसलाई म आफ्नो चरण दिन्छु भनेर पुजारीद्वारा तीर्थ दिएर, तुलसी दिएर भगवानले चरण प्रदान गर्नुहुन्छ नि पुजारीको हातबाट। भगवानको चरणको नाम हो षटकोप। अब षटकोप स्वामीलाई गएर स्तुति गर्ने फेरि, रामानुजम प्रदेहि त्वं षटकोप मुनीश्वर। हे षटकोप मुनीश्वर, हजुर ज्ञानी भइबक्सन्छ। जसरी भगवानले हामीलाई पादुका दिइबक्स्यो, हजुरले पनि आफ्नो पादुका दिइबक्सोस्। हजुरको पादुकाको नाम के त भन्दा रामानुजम। षटकोश्वरीको पादुकाको नाम हो रामानुजम। त्यहाँ सठारी होइन, सठारीको सठारी होइन नि त, सठारीको रामानुजम। रामानुज स्वामी पुग्यो, रामानुज स्वामीलाई फेरि प्रयोग बक्सिन्छ। प्रदेहि मे दाशरथीं रामानुज दया निधे। हे रामानुज स्वामी, हजुरको पाउको सम्बन्ध मलाई होस्, हजुरको पाउ दिइबक्सोस् भनेको क्या? हजुरको पाउको नाम के त? रामानुज स्वामीको पादारविन्दको नाम हो दाशरथी। दाशरथी गुरु परम्परामा हामी अनुसन्धान गर्छौँ नि। पादुके यतिराजस्य कथयन्ति यदाख्यया। पादुका नै हो जसको नाम दाशरथी भन्नु नै पादुका, भगवानको रामानुज स्वामीको पादुका।
यसरी प्रार्थना गरिन्छ। उहाँको परम्परागत हाम्रो आचार्य हाम्रो शिरमा पाउ राखिबक्नुहुन्छ नि, रामानुज स्वामीको सम्बन्ध लिप्त भएको त पादारविन्दको चिन्ह हो। त्यसैले भन्नुहुन्छ संसारको चक्रलाई यदि मुक्त गराउनु छ भने भगवानलाई पनि त्यही प्रार्थना गर्ने, हजुरको पादारविन्द, हजुरको पादारविन्द, उहाँको पादारविन्द, उहाँको पादारविन्द हुँदै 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 हे मन तैँले बढी ठुलो उपकार गरिस्। रामानुज स्वामीजीले पुष्पमालाले युक्त भइबक्सेको रामानुज स्वामीजी उहाँको दिव्य चरणारविन्द, अत्यन्त रमणीय चरणारविन्दको हामी संलग्न गराइस् मन तैँले। त्यस कारणले मनलाई भन्नु, मन जा रामानुज स्वामीको चरणारविन्दमा त लोटपोट गर, ती घुम। जबसम्म रामानुज स्वामीको पादारविन्दको चिन्तन गर्न चेतनले पाउँदैन नि, मनले पाउँदैन, तबसम्म त्यो मन चञ्चलित भइरहन्छ। धन्य रामानुज स्वामीको पादारविन्द हो, मैले भेटेँ भनेर मन पनि त्यहाँबाट अब यताउता जान चाहँदैन। यस्तो बताउनुहुन्छ हाम्रो आचार्य वेदान्त देशिक स्वामीले पनि त्यही भनेको छ, जयति सकल विद्या वाहिनी जन्मशैलो। रामानुज स्वामीजीको सम्पूर्ण विद्यालाई उत्पत्ति गर्न सक्ने, जसरी नदीबाट के अरे पर्वतबाट नदीहरू उत्पत्ति हुन्छ, झरना हुन्छ, झरनाबाट नदीहरू उत्पत्ति हुन्छ, महान पर्वत समान भइबक्छ रामानुज स्वामी विद्याको खानीहरू, त्यस्ता चरणारविन्द रामानुज स्वामीका पादारविन्दमा यदि निष्ठा राख्ने हो भने रामानुज स्वामीले त्यस्ता ज्ञान कति दिइबक्सिन्छ, कति दिइबक्सिन्छ, ज्ञानी बनाइबक्सिन्छ। जयति सकल विद्या वाहिनी जन्मशैलो भनिन्छ। जन्मशैल भनेको पर्वत। जनपथ परिवृत्ति श्रान्त विश्रान्त साखी, ठुलो वृक्ष अरे रामानुज स्वामीजी। रामानुज स्वामीको पादारविन्द नै ठुलो वृक्ष भन्नुहुन्छ यहाँ। यति ठुलो वृक्ष अरे, दस रोपनी जग्गालाई ढाकेको बरको बोट जस्तो ठुलो वृक्ष क्या, बोट भन्दा पनि होइन, वृक्ष जस्तो ठुलो वृक्ष। 84 लाख योनिमा भड्केको छ, हिँडेको छ, ठोकर खाएको छ, दुःख भोगेको छ। कहीँ कहीँ सुख भयो भोगो भनेर सुख खोज्न जान्छ अरे दुःखै भेट्छ। कति हो कति कति पशु योनिमा, स्थावर योनिमा, कीटका पतङ्गका योनिमा, सरीसृप घिस्रेर हिँड्ने सर्पगोही इत्यादिहरूको योनिमा चेतन गयो, कति दुःख पायो, कति दुःख पायो। बल्ल त्यो दुःखलाई निवृत्ति गर्नको लागि रामानुज स्वामी रूपी विशाल वृक्षको छायामा हिँड्दा हिँड्दा थकाइ लागेछ क्या त्यसलाई। जनी पथ परिवृत्ति श्रान्त विश्रान्त जाति, 84 लाखमा हिँड्दै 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 थकाइ लागेकोलाई बल्ल रामानुज स्वामीको पादुका रूपी ठुलो वृक्ष भेटायो। त्यो वृक्षलाई भुइँचालोले पनि केही गर्न सक्दैन, हेर्नु त्यस्ता रामानुज स्वामीका पादारविन्द। निखिल कुमति माया सर्वरी बाल सूर्य, अँध्यारो थियो अरे क्या रामानुज स्वामीको सम्बन्ध नहुँदाखेरि, जता जता हेऱ्यो त्यति अँध्यारो। शास्त्र नभएका होइन, भगवान्ले अवतार नलिबक्सेको होइन। रामानुज स्वामीको चरणारविन्दको आश्रित नभएका व्यक्तिहरू सधैँ अँध्यारोमा रुमलिएका छन्। निखिल कुमति माया सर्वरी, अनेक प्रकारका कुमति मायाहरूले जाल झेल गरेर अन्धकारमा पिल्सिएको, केही नदेखेको, आँखा नदेखेको रामानुज स्वामीको पादुकालाई आश्रित गरेको भए आँखा देख्थ्यो अरे। रामानुज स्वामीले रक्षा गरिबक्सिन्छ भन्ने कुराको ज्ञानै छैन, अँध्यारोमा बस्या छ। रामानुज स्वामीजी रूपी बाल सूर्य उदय भएको ल म आउँछु तिमीहरूलाई ज्ञान दिनलाई। रामानुज स्वामीजीको दिव्य चरणारविन्दको हामीले आश्रित हुन पायौँ। रामानुज स्वामी बाल सूर्य अरे, बाल सूर्य ठुलो अँध्यारोलाई नष्ट गर्नको लागि मध्याह्नको सूर्यको आवश्यकता पर्दैन होइन, सबैले हामी जानेका छौँ। बाल सूर्य, रातो सूर्य हेर्न पनि सकिने, बिहान सूर्य उदयमा हेर्नु, 6:05 सूर्यलाई एकछिन हेरेर हात जोड्न पाइन्छ, सकिन्छ। त्यस्तै रामानुज स्वामीजी हजुर बस्नुहुन्छ। त्यस्ता रामानुज स्वामीको आश्रित भएका व्यक्तिहरूकै संसारको चक्रमा फेरि जन्मिनु पर्दैन, मर्नु पर्दैन। हामी जस्ता चेतनालाई उद्धार गर्नुको रामानुज स्वामी यही संसारमै आइबक्छु। यो दास त भन्छु हाम्रो लागि नै आइबक्सेको हो क्या, दासको लागि आइबक्सेको रामानुज स्वामी। बरबरी स्वामीले त के आफूलाई त के त्यस्तो बरबरी स्वामीले भनिबक्छन्छ, मेरो लागि हजुरले अवतार लिइबक्सेको भनेको। बरबरी स्वामीको लागि हो र त्यो अवतार? होइन, हामी जस्ता चेतनाको लागि रामानुज स्वामीले अवतार लिइबक्सेको। यसरी रामानुज स्वामीजीमा महान विश्वास गर्नु, रामानुज स्वामीको चरणारविन्दको चिन्तन गर्नु, हाम्रा उद्धारक रामानुज स्वामीकै पादारविन्द हो भन्ने कुराको महान विश्वास गर्नु। आजलाई यत्तिकै। आज बोल्न अलिकति कठिन पनि भएको छ, किन होला, वेङ्कटेश भगवानको काठमाडौँमा गौशालामा ब्रह्मोत्सव चलिरहेको छ, त्यहाँ एकछिन बोलेको हुनाले अवरुद्ध हो। त्यस कारणले रामानुज स्वामीजीको वैभव हामीले आफूले भन्न पायौँ, हजुरहरूले श्रवण गरिबक्छु, यसलाई मनन गरिबक्छोस्। दासले भनेका कुराहरू आचार्यको कृपाद्वारा हजुरहरूलाई यथाधितम यथामति श्रवण गराइयो। अब सबै भागवतमा आचार्यहरूमा रामानुज स्वामीको पादरविन्दको चिन्तन होस् भन्ने अभिलाषा प्रार्थना गर्दै आजलाई यही विश्रान्ति गरिन्छ। जय श्रीमन्नारायण, शुभरात्रि। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत। यो हाम्रो यो कार्यक्रमलाई रामानुज दर्शन सेवा समूहले अफिसबाट प्रकाशित भइरहेको छ, सबैले सुन्न पाइरहेको छ। फेसबुक मार्फतबाट, जुमबाट, जुममा आउन पनि सकिन्छ। जुमको हामीले लिङ्क पनि पठाइरहेका छौँ प्रायः। रामानुज दर्शन सेवा समूहको फेसबुक खोलेपछि त्यहाँ यो जुम मिटिङको यो एउटा लिङ्क त्यहाँ थिचेपछि जुममा पनि हामीलाई सुन्न पाइबक्छन् हजुरहरूले। युट्युबमा पनि सर्च गर्ने एसआरडी सेवा समूह भनेर, त्यसपछि त्यहाँ पनि हामीले सुन्न पाउँछौँ। त्यसलाई यसो अम्लो ठडाउनु भन्छ नि, लाइक गरिदिनु, त्यसपछि सब्सक्राइब गर्नु, अनि त्यहाँ बेल आइकन त्यसलाई पनि घन्टी पनि बजाइदिनु। त्यसो गर्दा फेरि सबै भागवतीहरूले फेरि फेरि सुन्न पनि पाइबक्छन्। हजुरहरूले पनि त्यसलाई के भन्नु फेरि दोहोऱ्याएर सुनाउनु भन्न हजुरहरूले पाइबक्सिन्छ, सुन्न पाइबक्सिन्छ। यति भन्दै आफूले बोलेका यी वाणीहरू दिव्य रामानुज स्वामीका दिव्य पादारविन्दमा अर्पण गर्दै विश्रान्ति गर्न चाहन्छु। श्रीमती रामानुजाय नमः। श्री भाष्यकार भगवानको जय होस्।